महाविनाशकारी भूकम्पपछि उद्धारमा सरकारले देखाएको तदारुकताको सर्वत्र प्रशंसा भए पनि त्यसपछि पुनर्स्थापनाका सन्दर्भमा भने सरकार आलोचित बन्दै आएको छ। घर भत्किएपछि खुला चौरमा बसेका पीडितले अझै घामपानी छेक्ने टहरा बनाउन सकेका छैनन्। कतिपय पालमै छन्। धेरैले अस्थायी टहरा बनाए पनि स्थायी घर कसरी, कहिले र कहाँ बनाउने भन्नेमा अन्योलमा छन्। भूकम्पपछि सरकारले तत्कालका लागि विस्थापितलाई सरकारी खुल्ला ठाउँमा बस्न अनुमति दियो। भूकम्पमा परी घाइते भएकाको निशुल्क उपचार र मृतकको परिवारलाई राहत वितरण गर्यो। पीडितलाई परिचय पत्र पनि बाँड्यो। अस्थायी बसोबासका लागि 15,000 रुपैयाँ वितरण गर्यो। सबै पीडितलाई 2 लाख रुपैयाँ दिने निर्णय भयो। 2% ब्याज दरमा काठमाडौँ उपत्यका भित्रका लागि 25 लाख र उपत्यका बाहिरका लागि 15 लाख रुपैयाँ कर्जा दिने योजना तयार भयो। भूकम्प बढी प्रभावित जिल्लाका उच्च जोखिम गाउँ स्थानान्तरण गर्ने निर्णय भयो। पुनर्निर्माण 5 वर्षमा सक्ने योजना बन्यो। भूकम्पको क्षति र पुनर्निर्माणको योजनासहित PDNA तयार भयो र सबैभन्दा ठूलो कुरा अन्तर्राष्ट्रिय दाता सम्मेलन भयो। दात्री मुलुकले 4 खर्ब 40 अर्ब रुपैयाँ सहयोग गर्ने आश्वासन पनि प्राप्त भयो। यस बीचमा पुनर्निर्माण प्राधिकरण गठन गर्ने निर्णय भयो। पुनर्स्थापना र पुनर्निर्माणका लागि सरकारले बजेटमा 74 अर्ब रुपैयाँ छुट्यायो, तर अझै पनि ठोस कामहरू हुन सकेका छैनन्। सरकारले घोषणा गरे अनुरूप सबै अस्पतालमा निशुल्क उपचार भएन। भूकम्पका कारण घाइते भएका बाहेकले पनि यसको फाइदा लिएको गुनासो बढ्यो। सबै पीडितले अझैसम्म 15,000 रुपैयाँ पाउन सकेका छैनन्। 15,000 पाउने झन्झट खेपेका पीडितलाई घोषणा गरे अनुसार 2 लाख रुपैयाँ कहिलेसम्म वितरण हुन्छ भनेर सरकारले प्रश्न पारेको छैन। 2% ब्याजदरमा कर्जा दिने प्रक्रिया नै सुरु भएको छैन। सबै पीडितले त्यस्तो कर्जा पाउन समस्या देखिएको छ। भूकम्प बढी प्रभावित जिल्लाका उच्च जोखिम गाउँ स्थानान्तरण गर्ने निर्णय भए पनि सबै ठाउँमा बाँकी छ। पीडितले आफ्नो धन सम्पत्ति छाड्न नमान्दा समस्या भएको सरकारको भनाइ छ। पुनर्निर्माण 5 वर्षमा सक्ने भने पनि अझै काम सुरु भएको छैन। प्राधिकरणले पूर्णता नपाउँदा पुनर्स्थापना र पुनर्निर्माणका काम अवरुद्ध भएका छन्। बजेटमा छुट्याइएको रकम पनि कसरी र कहाँ खर्च गर्ने भन्ने टुङ्गो लाग्न सकेको छैन। सहयोग गर्ने प्रतिबद्धता जनाएका दात्री राष्ट्र र निकाय अलमलमा छन्। सरकारले भूकम्प पीडितलाई लक्षित गरी सारेका योजना राम्रा छन्, तर लागू नहुँदा पीडितको समस्या जस्ताको तस्तै छ।